पुस माघको चिसो मौसम थियो। विदेशबाट फर्किएको बल्ल एक महिना मात्रै भएको थियो। मसँगै विदेशमा बस्ने मेरो एकदमै मिल्ने साथीको आज दिउँसो 1 बजेको फ्लाइट थियो। मेरो छुट्टी सकिन भने अझै एक महिना बाँकी नै थियो। उसलाई एयरपोर्टसम्म पुर्याउनु मेरो कर्तव्य पनि थियो र मित्रताको नाताले मनको चाहना पनि। बिहान करिब 10 बजे मैले उसलाई मेरै बाइकमा एयरपोर्टसम्म पुर्याएँ र त्यसपछि भाइको कोठा कलङ्कीतर्फ फर्किन थालेँ। एयरपोर्टबाट फर्किँदै गर्दा तिलगङ्गा नजिकै पुगेपछि मेरो फोन बारम्बार बज्न थाल्यो। काठमाडौँको बिहानको जाम, पुस माघको चिसो मौसम, तर म भने पसिनाले भिजेको थिएँ। बाइक राम्रोसँग चलाउन पनि खासै जान्दैन थिएँ। त्यसैले बिस्तारै खुट्टा घिसार्दै बाइक अगाडि बढाएँ। बारम्बार फोन बजेपछि पशुपतिको तल्लो गेट नजिकै मैले बाइक रोकेर फोन उठाएँ। फोन अरू कसैको नभएर मेरै भाइको रहेछ। फोन उठाउने बित्तिकै भाइले भन्यो, आज म कोठामा आउन अलि ढिलो हुन्छ, चाबी जुत्ताभित्र राखिदिएको छु, गएर खाना खानु, अनि तपाईँलाई कतै जान परे चाबी त्यहीँ राखिदिनु है। मैले पनि नरम स्वरमा हस् हुन्छ भनिदिएर फोन काटिदिएँ। फोन खल्तीमा राख्दै थिएँ, पछाडिबाट कसैले भन्यो, दाइ कलङ्की जानुहुन्छ? म पछाडि फर्केर हेर्न नपाउँदै ती युवती मेरो बाइकमा बसिसकेकी थिइन्। म पनि उतैतिर जाँदै थिएँ, त्यसैले केही भन्नै सकिनँ। बाइक अगाडि बढाएँ। उनी एक्लै बोलिरहेकी थिइन्, काठमाडौँको जाम देखेर त दिक्क लागिसक्यो। ट्याक्सी पाइँदै पाइँदैन, पाइहाल्यो भने पनि घन्टौँ लाग्छ। म चुपचाप उनको बोली सुनिरहेको थिएँ। गैरीगाउँतिरको जाममा रोकिँदा उनी बाइकबाट झरिन् र 500को नोट मलाई दिँदै भनिन्, लिनुस् दाइ, जति मन लाग्छ त्यति काट्नुस्, तर जान चाहिँ रातो पुल हुँदै जाउँ है दाइ, मलाई निकै हतार छ। मैले पैसा लिन सकिनँ, किनभने त्यो क्षण मेरो लागि संसार नै रोकिएको थियो। मेरो अगाडि सेतो लेहेङ्गा लगाएकी, हातमा पूजाको थाली बोकेकी एउटा सुन्दर युवती थिइन्। अझ भनौँ, उनको निधारमा रातो टीका अनि उनको सिउँदोमा सजिएको त्यो सिन्दुर, मेरो मुटु एकाएक रोकिए जस्तो भएको थियो। उनी अरू कोही नभई मेरै पूर्व प्रेमिका थिइन्, जसलाई मैले वर्षौँ अघि गुमाइसकेको थिएँ। उसलाई भुल्न खोज्दा पनि कहिले भुल्न सकेको थिइनँ। उनले रिसाएको स्वरमा फेरि पनि भनिन्, लिनुस् भनेको सुन्नुहुन्न? अनि आवाज नचिनुन् भनेर मैले हत्रपत्र मेरो बाइकको सिसा झार्दै भने, तपाईँ गलत सोच्दै हुनुहुन्छ। एक कुरो त म पठाउ होइन, अनि अर्को कुरो म उतै जाँदै थिएँ, त्यसैले सहयोग मात्र गर्न खोजेको हुँ। उनी फेरि बाइकमा बसिन्। म केही बेर मौन रहेँ अनि अचानक भने, हजुरलाई जन्मदिनको लाखौँ लाख शुभकामना। उनी छक्क परिन्, को हो तपाईँ? तपाईँलाई मेरो जन्मदिन कसरी थाहा भयो? मैले मुस्कुराउँदै भने, हातमा पूजाको थाली, निधारमा रातो टीका, मङ्गलबार पशुपति आउनुभएको छ, जन्मदिन भएर त होला नि, होइन र? अनि उनी केही हाँस्दै भनिन्, हो, आज मेरो जन्मदिन नै हो। म फेरि बोलेँ, म कसरी बिर्सन सक्छु र पुस 11 गतेको दिन। यसपटक उनी पूर्ण रूपमा चुप भइन्। सायद उनले मेरो आवाजभित्र लुकेको विगत चिन्न थालेकी थिइन्। म बाइक कुदाइरहेँ। केही बेरपछि दरबारमार्ग नजिकै बाइक रोकेर बाइकबाट झर्दै मैले भने, भोक लागेको होला, आज जन्मदिन पनि छ, खाजा नास्ता यतै गरेर जाउँ न। उनी रिसाउँदै भनिन्, कस्तो पागल मान्छे रहेछ, चिन्नु नजान्नु खाना खान जाउँ पो भन्छ। मैले बिस्तारै हेलमेट खोलेँ। उनको नजर मेरो अनुहारमा पर्यो। एकछिन उनी स्तब्ध भइन्। अर्को क्षण उनी हतारिँदै आइन् र मलाई अँगालो हालेर रुन थालिन्। उनका आँसु मेरो काँधमा झरिरहेका थिए। वर्षौँपछिको भेटिएको त्यो क्षण न मसँग शब्द थिए न उनीसँग। केही समयपछि उनले आँसु पुछ्दै भनिन्, तिमीलाई थाहा छ, मैले तिमीलाई कहिले घृणा गरिनँ। परिस्थितिले छुटायो, मनले होइन। मेरो आँखामा पनि टिलबिल टिलबिल आँसु भरिसकेका थिए। म मुस्कुराएँ, मलाई पनि थाहा छ। त्यस दिन हामी धेरै बेर सँगै बसेर विगतका कुराहरू गऱ्यौँ, अधुरा सपनाहरू सम्झियौँ, पुराना तस्बिरहरू हेऱ्यौँ। तर अब समय फेरिसकेको थियो। उनको सिउँदोको सिन्दुरले मलाई वास्तविकता सम्झाइरहेको थियो। उनी अब कसैकी भइसकेकी थिइन् र म उनको एउटा सुन्दर सम्झना मात्र भइसकेको थिएँ। साँझ पर्न थालेपछि उनी उठिन्। जाने बेलामा उनले अन्तिम पटक मेरो हात समातेर भनिन्, जीवनमा सबै कुरा आफ्नो हुँदैन रहेछ। केही मानिसहरू केवल सम्झनाका लागि मात्र आउँदा रहेछन्। म मुस्कुराएँ। हो, तर केही सम्झनाहरू जीवनभर साथ रहन्छन्। उनी बिस्तारै टाढिँदै गइन्। म भने त्यहीँ उभिएर उनलाई एकोहोरो हेरिरहेँ, जबसम्म उनी भिडभित्र हराइनन्। त्यो दिन मैले मेरो पहिलो प्रेमलाई फेरि भेटेँ। तर यसपटक उनलाई पाउने आशा होइन, सधैँको लागि सम्झनामा राख्ने मात्रै आशा थियो।